जिल्लाका 4,77,666 जनसङ्ख्या मध्ये 4,45,531 जनालाई हात्तीपाईले रोग विरुद्धको औषधि खुवाउने भएको हो। औषधि खाने 4,45,531 जना मध्ये केही भारत तथा तेस्रो मुलुक रोजगारीका लागि र अन्य कामका लागि गएकाहरूलाई घर फर्केपछि स्थानीय स्वास्थ्य संस्थाबाट खुवाइने भएको हो। औषधि खुवाउनको लागि करिब 300 वटा बुथ सेन्टर तोकेका थिए भने 841 महिला स्वास्थ्य स्वयंसेविका र 400 जना स्वास्थ्यकर्मी खटाइएको थियो। बर्दियाका 8वटा स्थानीय तहमध्ये गुलरिया नगरपालिका औषधि सेवनको हिसाबले निकै कम रहेको छ। सामाजिक र धार्मिक मान्यताका कारण औषधि सेवन गराउनु मुख्य चुनौतीको रूपमा देखिएको छ। विगतका वर्षमा सबैभन्दा कम औषधि सेवन गरेका समुदायको आधारमा गुलरिया नगरपालिकाको मुस्लिम समुदायको बाहुल्य रहेको स्थानबाट सुरुवात गरिएको थियो। मदरसा अशरफिया मसउदुल उलुम प्राविका प्रधान अध्यापक मोहम्मद इसाद खाँले विगतको भन्दा यसपटक हात्तीपाईले विरुद्धको औषधि खानेमा उल्लेखनीय वृद्धि हुने दावी गरे।
हामीले सर भन्न खोजेको घर घरमा पनि पुग्दाखेरि पनि यही निचोड निक्लेको शिक्षाको कमीले हो। यो हाम्रो अरबी र उर्दू मात्र जुन पढेका छन् पुराना पुर्खाहरूले, त्यसकोले गर्दा पनि चाहिँ सोच नभएको छ। अर्थात् नेपाली पाठ्यक्रम, नेपाली शिक्षा नहासिल गरेका मान्छे हुनाले यिनलाई अलिक समस्या सोच्छन्, हामीलाई जे हुन्छ ईश्वरले दिन्छ भनेर। तर हालको अब दैनिक आज भोलिमा चाहिँ लगभग लगभग पहिलाभन्दा धेरै 80% लगभग मान्छे खान खोजेका छन्। र हामी 2-3 दिनदेखि नै हामीले कोसिस गरेका छौँ प्रत्येक मान्छेले खानु पर्यो र यो पोको पार्ने चलन नगर्ने भनेर हामीले सोचेका छौँ। त्यसैले अब त शिक्षाको अलिक विस्तार भएछ, अलिक जागरुक पनि भएको छन् मान्छेहरूले, त्यसैले पहिलाका मान्छे शिक्षाको कमीले नखाएका हुन्छन्।
समस्या मुस्लिम समुदायमा मात्र नभएर अन्य समुदायमा पनि हात्तीपाईले विरुद्धको औषधि सेवनले नकारात्मक असर पर्ने भ्रमका कारण पनि समस्या उत्पन्न भएको हो। जनचेतनाको कमीका कारण पनि विगतका वर्षहरूमा लक्ष्य अनुसार औषधि खुवाउन सकिएको थिएन। हात्तीपाईले विरुद्धको औषधि खानुपर्छ भनेर सन्देश नगर, ओडा तथा टोल टोलमा जानकारी गराइएको गुलरिया नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष गीता बस्नेत बताउँछिन्।
अब समस्या भनेको अब त्यही हो, अशिक्षाका कारणले अलि गाह्रो परिराखेछ। त्यसले गर्दा अलि यो औषधि खानमा उहाँहरू डराउने, के अरे अलि बुझाउन उहाँहरूलाई यो खुवाउनमा चाहिँ सम्झाउनमा गाह्रो छ। तर पनि हामी बिहानैदेखि अब अस्तिदेखि प्रचार प्रसार गरेर स्वयंसेविकाज्यूहरू अब सबै समाज सबै राजनीतिक दलको लाग्नु भएको छ र त्यो अभियानमा आज अब यो स्कुलमा जति आउनु भएको छ हामी खुवाइराखेका छौँ साँझसम्म।
आम नागरिकमा औषधि सेवनबारे गलत धारणा, सामाजिक तथा धार्मिक मूल्य मान्यता, सर्भिलेन्सका क्रममा पास हुन नसकेका जिल्लाहरू, सहरी क्षेत्रमा औषधि सेवनको प्रगति सन्तोषजनक नहुनु, नयाँ संरचनामा आम औषधि सेवन अभियान सञ्चालनका साथै उपलब्धिलाई दिगो बनाइराख्नु मुख्य चुनौतीको विषय बनेको छ। औषधि खान छुटेकालाई घरदैलो अभियान सञ्चालन गरिने भएको छ। घरदैलो अभियान कम्तीमा पनि 3 दिनसम्म सञ्चालन गरिने स्वास्थ्य कार्यालय बर्दियाका जनस्वास्थ्य निरीक्षक कृष्ण गोपाल चौधरीले जानकारी दिए।
यस वर्ष चाहिँ एकदमै आशा लाग्दो तरिकाले औषधि सेवन भएको छ। विशेष गरेर राजनीतिक दलका प्रतिनिधिहरू, निर्वाचित जनप्रतिनिधि, कर्मचारी लगायत सम्पूर्णको एकदमै सहयोग पाइएको छ। अझै मिडियाको यसमा अहम भूमिका मैले देखेको छु र हिजोको गुलरिया नगरपालिका लगायत सम्पूर्ण 8वटै स्थानीय तहमा आम औषधि सेवन सञ्चालन भएको छ र सन्तोषजनक उपलब्धि हासिल भइरहेको छ। छुटेकाहरूलाई खुवाउनको लागि आजदेखि घरदैलो अभियान गरिएको छ र हामीले भनेअनुसार हरेक घरमा स्वास्थ्यकर्मी पुग्नुपर्नेछ र त्यसको सहयोगको लागि महिला स्वास्थ्य स्वयंसेविकाहरूले सहयोग गर्नुहुनेछ।
नेपालमा 63वटा जिल्ला हात्तीपाईले रोगको जोखिममा रहेका छन्, जसमध्ये यसपटक झापा, मोरङ, धनकुटा, बारा, पर्वत, लमजुङ, बागलुङ, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर गरी 13वटा जिल्लाका 70 लाख मानिसलाई हात्तीपाईले रोग विरुद्धको औषधि खुवाइँदैछ। विश्व स्वास्थ्य संगठनले सन् 2020सम्म आम औषधि सेवन मार्फत विश्वबाटै यो रोगलाई निवारण गर्ने लक्ष्यका साथ काम गरिरहेको छ। विश्वका 71 मध्ये 21 संक्रमित देशहरूले आम औषधि सेवन कार्यक्रम सम्पन्न गरिसकेका छन्। हालसम्म 49.9 करोड मानिसले पूर्ण उपचार पाएका छन्। हात्तीपाईले रोगबाट बच्न दुई थरी औषधिहरू प्रयोग हुन्छन्, जुन पूर्ण रूपमा सुरक्षित छन् र यी औषधि दशौं वर्षदेखि विश्वभर प्रयोग गरिँदै आएको छ। ABC reporter Deepak Sharma, Gulariya, Bardiya.